देशको बजेटमा पूर्वाधार र सूचना प्रविधिलाई प्राथमिकता। सत्ता गठबन्धनबीच भागबण्डामा सहमति नहुँदा सुदूरपश्चिमद्वारा मध्यरातमा बजेट सार्वजनिक। काठमाडौँ महानगरभित्रको सरकारी जग्गा अतिक्रमण सम्बन्धी रावल आयोग प्रतिवेदन कार्यान्वयनमा सरकारद्वारा 1800 रोपनी जग्गा रोक्का। व्यक्तिलाई पहिले नियन्त्रणमा लिने र त्यसपछि मात्र कसुरबारे खोजी गर्न थाल्ने प्रवृत्ति झाँगिँदै फौजदारी न्याय प्रणालीको मूल सिद्धान्तमाथि प्रश्नचिन्ह खडा। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने बेलायतको घोषणा। र फिफा विश्वकप फुटबलमा स्पेन र केप भर्डेबीच 1-1 को बराबरी, अर्को खेलमा इरान र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
खर्च कटौतीलाई प्राथमिकतामा राखेर प्रदेश सरकारहरूले हिजो आर्थिक वर्ष 2083-84 को आयव्यय बजेट प्रस्तुत गरेका छन्। सुदूरपश्चिममा भने सत्ता गठबन्धनबीच सहमति नहुँदा राति अबेर मात्र बजेट प्रस्तुत भएको थियो। प्रदेशहरूले बजेटमा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिमले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएका छन्। आन्तरिक राजस्व स्रोतको सीमितता र संघबाट प्राप्त हुने अनुदान कटौतीको कारण देखाउँदै बागमती, मधेस र लुम्बिनीले बजेट घटाएका छन्। गत वर्षको तुलनामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीले आगामी वर्षका लागि चालुतर्फको बजेट विनियोजन घटाएका हुन्। कर्णालीले भने बजेटको आकारसँगै चालु र पुँजी दुवै शीर्षक अन्तर्गतको बजेट बढाएको छ। यसैगरी चालु बजेट घटाए पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीले पुँजीगत बजेट बढाएका छन्। केही प्रदेशले बजेटमै 8 देखि 9 जनाको मन्त्री परिषद हुने उल्लेख गरेका छन्। नयाँ सवारी खरिदसँगै सभा सम्मेलन, सेमिनार, गोष्ठी र इन्धन खर्चलाई निरुत्साहित गरेका छन्। प्रदेशका आवश्यकता र सम्भावना औल्याएर बजेट विनियोजन गरिएका छन्। पुरानालाई निरन्तरता दिनुका साथै नयाँ कार्यक्रम थपिएका छन्। गौरवका आयोजनासँगै स्वास्थ्य, कृषि र पर्यटन प्राथमिकतामा परेका छन्। सूचना प्रविधि र नवप्रवर्तनका कार्यक्रम रहेका छन्। यसैबीच कोशीले 40 अर्ब 44 करोड 98 लाखको बजेट प्रस्तुत गरेको छ भने मध्य प्रदेशले 41 अर्ब 13 करोड 86 लाखको बजेट प्रस्तुत गरेको छ। बागमती प्रदेशले 66 अर्ब 93 करोड 33 लाखको बजेट प्रस्तुत गरेको छ। गण्डकी प्रदेशले भने 32 अर्ब 99 करोड 99 लाखको बजेट प्रस्तुत गरेको छ। लुम्बिनीले 37 अर्ब 38 करोड 45 लाखको बजेट प्रस्तुत गरेको छ। कर्णालीले 35 अर्ब 39 करोड 85 लाखको बजेट प्रस्तुत गरेको छ र सुदूरपश्चिम प्रदेशले भने 37 अर्ब 70 करोडको बजेट प्रस्तुत गरेको छ।
यस्तै सत्तारूढ दलबीच भागबण्डामा लामो रस्साकसीबीच सुदूरपश्चिम प्रदेश सरकारले मध्यरातमा बजेट प्रस्तुत गरेको छ। बजेट प्रस्तुत कार्यक्रमलाई प्रतिपक्षी दलका सांसदले बहिष्कार गरेका छन्। आर्थिक मामिला तथा योजना मन्त्री विक्रम सिंह धामीले आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 70 करोडको बजेट प्रदेशसभामा प्रस्तुत गरेका हुन्। चालु आर्थिक वर्ष 2082-83 ल्याएको 33 अर्ब 47 करोड 60 लाख भन्दा आगामी वर्षको बजेट करिब 4 अर्ब बढी हो। मन्त्री विक्रम सिंह धामीले वक्तव्यमा कुल बजेट र बजेटको स्रोत उल्लेख गरे पनि चालु र पुँजीगत बजेट विनियोजनको अङ्क भने प्रस्तुत गरेनन्। स्रोतका अनुसार बजेट वक्तव्य तयार गरे पनि सरकारले विस्तृत कार्यक्रम तयार गरेको छैन। बजेट वक्तव्यमा मन्त्री धामीले बजेटको उच्च अङ्क सडक सुधारका लागि विनियोजन गरेको उल्लेख गरेका छन्। उनले सडक सुधारका लागि 1 अर्ब 74 करोड 79 लाख विनियोजन गरेका छन्। त्यस्तै उच्च पहाडी जिल्ला दार्चुला, बझाङ र बाजुरामा भेडा पालनका लागि 6 करोड 50 लाख विनियोजन गरिएको छ। त्यस्तै बाजुरा र बझाङमा जलवायु उत्थानशील आयोजनाका लागि 28 करोड 50 लाख छुट्याइएको छ। पर्यटक सहायता कक्ष स्थापना, पर्यटन क्षेत्रको विकास कार्यक्रम अन्तर्गत देवाटवी पर्यटन विकास कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरिएको उल्लेख गरे। गरिबी दर बढी भएका 6वटा स्थानीय तह अछामको ढकारी गाउँपालिका र कमलबजार नगरपालिका, डोटीको शिखर नगरपालिका, बाजुराको त्रिवेणी नगरपालिका तथा बैतडीको सिगास र शिवनाथ गाउँपालिकामा पोषण सुधार कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ।
सरकारले काठमाडौँ महानगरभित्रको सरकारी जग्गा अतिक्रमण सम्बन्धी रावल आयोगको प्रतिवेदन 31 वर्षपछि कार्यान्वयन प्रक्रिया अघि बढाएको छ। हिजो भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अतिक्रमणमा परेका 1859 रोपनी जग्गा रोक्का राख्न भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्राचार गरेको हो। गत शुक्रबार मन्त्री परिषदले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग रावल आयोगको प्रतिवेदन 52 कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। त्यसअनुसार मन्त्रालयले प्रतिवेदनमा समावेश अतिक्रमित जग्गा कुनै पनि व्यक्तिको नाममा किनबेच, नामसारी वा अन्य कुनै माध्यमबाट हक हस्तान्तरण हुन नपाउने गरी रोक्का राख्न निर्देशन सहितको पत्र लेखेको छ। मालपोत र नापीले आजदेखि ती जग्गा रोक्काको सूचीमा राख्नेछन्। केही मालपोत कार्यालयले रावल आयोगमा उल्लेख भएको जग्गा भनेर श्रेष्ठतामै उल्लेख गरेको र केहीको खोजी गर्नुपर्ने चुनौती रहेको भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले बताइन्। तर कुनै बहाना नगरी प्रतिवेदन कार्यान्वयनमा जान्छ। मन्त्रालयले काम थालिसकेको छ। उनले भनिन्, अब सबै सरकारवालासँग आवश्यक समन्वय गरी अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा संरक्षण गरिनेछ। केही सातामै नतिजा देखिन्छ। रावल आयोगको मात्र नभई जग्गा सम्बन्धी सबै आयोगको प्रतिवेदन अब कार्यान्वयन हुने उनले दावी गरिन्। मन्त्रालयले गुठी जग्गा सम्बन्धी सूचना जारी गरिसकेको छ। मन्त्री रावलले भनिन्, अन्य प्रतिवेदन पनि क्रमशः कार्यान्वयनको निर्णय हुन्छ। मन्त्रालयले हिजो नै रावल आयोगको प्रतिवेदन कार्यान्वयनका लागि नापी विभागका उपमहानिर्देशक कृष्ण प्रसाद सापकोटा नेतृत्वको 8 सदस्यीय सहजीकरण समिति पनि गठन गरेको छ। समितिले 15 दिनको समय पाएको छ। संयोजक सापकोटाले मन्त्रालयमा छलफल भएको र कार्यक्षेत्र निश्चित गरेर काम सुरु भइसकेको जानकारी दिए।
चीनको 4 दिने भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले हिजो साँझ चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गरेका छन्। त्यसक्रममा चिनिया विदेश मन्त्री वाङले काठमाडौँको हालैको राजनैतिक विकासक्रम र त्यसमा पश्चिमा मुलुकहरूको भूमिकाबारे चीनको बुझाइतर्फ संकेत गर्दै टाढाको नातेदार भन्दा नजिकको छिमेकी राम्रो हुने बताएका छन्। भेटमा सहभागी नेपाली प्रतिनिधिका अनुसार वाङ लगायत चिनिया उच्च अधिकारीले नेपालमा पश्चिमा प्रभावको सन्दर्भ उल्लेख गर्दै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र स्टेट पार्टनरसिप प्रोग्राम SPP का बारेमा पनि चासो राखेका थिए। मन्त्री खनालले नेपाल चीनसँगको सम्बन्धमा सुधारमा प्रतिबद्ध रहेको भन्दै चिनिया पक्षलाई आश्वस्त पार्ने प्रयास गरेका थिए। नयाँ सरकारको प्राथमिकता उल्लेख गर्ने क्रममा मन्त्री खनालले जनता केन्द्रित विकास र असंलग्न नीतिमा नेपाल सरकार प्रतिबद्ध रहेको बताए। मन्त्री खनालले लिपुलेकका विषयमा नेपाल र भारतबीच छलफल हुनुपर्ने भए पनि भारत र चीनबीच पटक पटक भएका सम्झौताले सीमाको विषयलाई थप जटिल बनाएको उल्लेख गरे। खनालको भनाई उद्धृत गर्दै चिनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, ताइवान र तिब्बतका विषयहरू चीनका आन्तरिक मामिला हुन्। नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ र चीनको हित हुने गरी कुनै पनि शक्तिलाई नेपाली भूभाग कहिले पनि प्रयोग गर्न दिने छैन। कनेक्टिभिटी, सीमा व्यवस्थापन, व्यापार प्रविधि हस्तान्तरण र बहुपक्षीय सहयोग लगायत द्विपक्षीय सम्बन्धका समग्र विषयमा विस्तृत छलफल भयो। भेटपछि खनालले एक्समा भनेका छन्, हामीले जनस्तरको सम्बन्ध विस्तार र दुवै मुलुकको पारस्परिक हितका लागि नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने साझा प्रतिबद्धता दोहोऱ्यायौं। बैठकमा चिनिया पक्षले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनामा चिनिया कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको विषयमा चासो राखेको थियो। नेपालको एउटा सक्षम निकायले त्यसको अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गरेको र त्यस सरकारको कुनै सरोकार नभएको मन्त्री खनालले जवाफ दिएको बैठकमा सहभागी एक नेपाली अधिकारीले जानकारी दिएका छन्।
एसईईमा सहभागी करिब 1000 विद्यार्थीको उत्तर पुस्तिका हराएको पाइएको छ। पुनर्योगका लागि आवेदन दिएका मध्ये 1000 हाराहारी विद्यार्थीको उत्तर पुस्तिका नभेटिएको हो। यसले पुनर्योगको नतिजा प्रकाशन प्रभावित भएको परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताए। 33,887 जनाले पुनर्योगका लागि आवेदन दिएका थिए। तीमध्ये 31,855 जनाको पुनर्योगको नतिजा प्रकाशित भएको छ। करिब 1000 विद्यार्थीको नतिजा उत्तर पुस्तिका नभेटेका कारण सार्वजनिक गर्न नसकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तथ्याङ्कमा 2335 जना 35 जनाको नतिजा प्रकाशन गर्न बाँकी देखिन्छ, तर केहीको मिसिङ, विविध कारण नतिजा स्थगित तर्फ नतिजा प्राप्त भएको र केही पुनर्योगका लागि एकै विद्यार्थीले एकभन्दा बढी पटक आवेदन दिएका कारण तथ्याङ्क 1000 भन्दा बढी देखिएको अधिकारीले बताए। सम्बन्धित जिल्ला र परीक्षा केन्द्रले पठाएको उत्तर पुस्तिकामा विद्यार्थीको उत्तर पुस्तिका नभेटेपछि पुनर्योगको नतिजा प्रकाशन गर्न विलम्ब भएको छ। ग्रेड वृद्धि पूरक परीक्षा अघि नै पुनर्योगको नतिजा सार्वजनिक गरेर त्यसमा चित्त नबुझेका विद्यार्थीले ग्रेड वृद्धि दिन पाउने व्यवस्था छ। हिजोदेखि देशभर पूरक परीक्षा सञ्चालन भएको छ, तर पुनर्योगको आवेदन दिएका विद्यार्थी नतिजा नआउँदा ग्रेड वृद्धि परीक्षा दिन बाध्य भएका छन्।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले महासचिव शङ्कर पोखरेलले पार्टी पुनर्गठनका लागि बनाइएको कार्यदलको सुझावका आधारमा अघि बढ्ने बताएका छन्। परिवर्तित परिस्थितिमा अध्यक्ष केपी ओलीले नेतृत्व हस्तान्तरण हुनुपर्ने माग बढिरहेका बेला महासचिव पोखरेलले कार्यदलको सुझाव अनुसार पार्टी पुनर्गठन गरिने बताएका हुन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै पोखरेलले भने,
अहिले पार्टीले संस्थागत हिसाबले नै केही काम गर्न खोजेको छ। आम निर्वाचन 2082 को समीक्षा गर्ने र पार्टीलाई पुनर्गठनको दिशामा कसरी अगाडि बढाउनु पर्दछ भन्ने विषयमा पार्टी पङ्क्तिको भावनाको प्रतिनिधित्व गर्दै कार्यदलका तर्फबाट सुझाव सङ्कलन गर्ने प्रक्रियामा छ। अहिले पार्टी कुनै निष्कर्षमा पुगेको छैन। पार्टी अहिलेको अवस्थामा चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका पक्षमा छ। त्यो नयाँ ढङ्गले अगाडि बढ्ने कुराका सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा पार्टीको कन्सर्न के हो त भन्दाखेरि वैचारिक, राजनीतिक र सङ्गठनात्मक हिसाबले पार्टीलाई थप एकताबद्ध बनाउने काम चाहिँ गर्नुपर्दछ भन्ने पार्टीको बुझाइ हो, आवश्यकता हो।
पार्टीमा शुद्धिकरण भए मात्र एकता कायम गर्न सकिने उनको भनाइ थियो। एमाले भित्र अहिले मतभेद नरहेको दावी गर्दै महासचिव पोखरेलले भने,
यो एकताबद्ध बनाउनका लागि चाहिँ यथास्थितिमा सम्भव छैन। त्यसका लागि पार्टीमा शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, पार्टीमा पुनर्जागरण आवश्यक छ। पार्टीको निष्कर्ष हो शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, पुनर्जागरण आवश्यक छ। यी तीनवटै काम गर्नका लागि पार्टीले पुनर्गठनको कार्ययोजना तयार गर्नुपर्दछ। पुनर्गठनको कार्ययोजनाका माध्यमबाटै यी तीनवटा उद्देश्यहरू हासिल हुन सक्दछन् र त्यो पुनर्गठनको कार्ययोजना तयार गर्नका लागि पार्टीले एउटा कार्यदल बनाएको छ र त्यो कार्यदलले काम थालिराखेको छ। त्यस अर्थमा अहिले पार्टीभित्र कुनै प्रकारको मत मतामत, सहमति असहमति आदि इत्यादि भन्ने खालका कुराहरू भ्रमपूर्ण कुरा हो।
पार्टीको नेतृत्व छाड्न दबाव बढेपछि एमाले अध्यक्ष ओलीले सचिवालयको निर्णय अनुसार उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा पार्टी पुनर्गठनका लागि कार्यदल बनाएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय नेपाल प्रहरीले कतिपय व्यक्तिलाई पहिले नियन्त्रणमा लिने र त्यसपछि मात्र कसुरबारे खोजी गर्न थाल्ने प्रवृत्ति देखिएको छ, जसबाट फौजदारी न्याय प्रणालीको मूल सिद्धान्तमाथि प्रश्न उठाएको छ। राजनीतिक हस्तक्षेप, शक्ति दुरुपयोग र अनुसन्धानमा लापरवाहीका कारण प्रहरीको व्यावसायिक स्वतन्त्रता कमजोर हुँदै गएको विज्ञहरू बताउँछन्। प्रहरी प्रशासनले कानून अनुसार निष्पक्ष अनुसन्धान गर्नुपर्नेमा राजनीतिक निर्देशन र दबावका कारण नागरिक अधिकार र न्यायिक प्रक्रियामाथि प्रहार भएको प्रसङ्गसहित कान्तिपुर कर्मी गौरव पोखरेलले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई उपत्यकाभित्रका जघन्य अपराध अनुसन्धान गर्ने कार्यालयको टोलीले 21 जेठमा घरबाटै नियन्त्रणमा लिएको घटना त्यसैको पछिल्लो दृष्टान्त हो। प्रधानमन्त्रीलाई म्यासेज पठाएर चेन अफ कमान्ड मिचेको भन्दै उनलाई नियन्त्रणमा लिइएको थियो। कार्यालय ल्याएपछि बल्ल प्रहरीले निष्कर्ष निकाल्यो, मुद्दा चलाउन पर्याप्त आधार छैन। अन्तत 4 घण्टा लामो केरकारपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले पुष्करलाई श्रीमती आभा श्रेष्ठको जिम्मा लगायो। टेकु स्थित प्रहरी कार्यालय पुर्याउँदा समेत पुष्करलाई कुन कसरमा पक्राउ गरिएको हो भन्ने जानकारी थिएन। उनले अनुसन्धान अधिकृतहरूलाई प्रश्न गरेका थिए, मलाई श्रम मन्त्रालयको विषयमा ल्याइएको हो कि वाणिज्य वा अर्थ मन्त्रालयको विषयमा? अधिकृतहरूले तपाईँलाई थाहा भइहाल्छ भन्दै लामो समय केही बताएनन्, बरु हिरासतमा राख्न जरुरी पक्राउ पुर्जीको समेत तयारी गरिरहेका थिए। राति फेरि छोड्ने निर्देशन आयो। 2 दिनपछि प्रधानमन्त्रीकै व्यङ्ग्यात्मक स्ट्याटस आयो, मलाई पनि राजदूत बन्न छ, प्रधानमन्त्रीको नम्बर छ भने यसो दिनुहोस् न। प्रहरीको यस युनिटले विगतमा गरेका कतिपय कारबाही मुद्दा दर्तासम्म पुगेका छैनन्। कार्यालयले विद्यार्थीका नाममा अवैध रूपमा वैदेशिक रोजगारीमा पठाउन खोजेको आरोपमा 95 शैक्षिक परामर्श केन्द्रमा 3 जेठमा छापा मार्यो। 69 सञ्चालक पक्राउ परे। अधिकृतहरूका अनुसार शैक्षिक परामर्श केन्द्रलाई वैदेशिक रोजगारीमा पठाउन अनुमति छैन, तर मापदण्ड पूरा नगर्ने, दर्ता नवीकरण नगरी बिना इजाजत शैक्षिक परामर्श सेवा, पूर्व तयारी कक्षा र भाषा शिक्षण सम्बन्धी सेवा सञ्चालन गर्दै आएको भेटिएपछि उनीहरूलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको थियो। पक्राउ परेका मध्ये 30 संस्थाका सञ्चालक विरुद्ध मात्र शिक्षा ऐन विपरीतको कसुर गरेको आरोपमा मुद्दा दर्ता भयो। अधिकृतहरूका अनुसार कन्सल्टेन्सी सञ्चालकलाई पक्राउ गरेर ल्याएपछि मात्र मोबाइलको डिजिटल जाँच गरेर प्रमाण खोज्न थालेको थियो। पीडितबाट उजुरी समेत नआएको अवस्थामा प्रहरीले सबैलाई मुद्दा चलाउन सकेन। उपत्यका अपराध अनुसन्धान कार्यालयले शैक्षिक पूर्वाधार मन्त्रालयको आदेश भन्दै 28 वैशाखमा दुई निर्माण व्यवसायलाई नियन्त्रणमा लिएर मन्त्रालयमा बुझाइदिएको थियो। शर्मा एन्ड कम्पनीका अध्यक्ष रमेश शर्मा र लामा कन्स्ट्रक्सनका पिताम्बर बडुलाई समातिएको थियो। उनीहरू नागढुङ्गा र धुलीखेल सडक खण्डको निर्माण गर्दै आएका व्यवसायी थिए। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका पूर्व प्रमुख समेत रहेका पूर्व डिआइजी हेमन्त मल्ल भन्छन्, अहिले जे विषयमा पनि सरकारले प्रहरीलाई प्रयोग गरेको जस्तो देखिन्छ, जुन सही होइन। ठेक्कापट्टाको काममा समस्या छ भने त्यो हेर्ने निकाय सडक विभाग होला वा अरू कुनै होला, तर हरेक कुरामा प्रहरीलाई प्रयोग गरेर त्रास देखाउने हो भने सम्बन्धित विभागको जिम्मेवारी के हो? जतिबेला यी घटनाक्रम भए त्यसबेला गृह प्रशासनको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहकै जिम्मेवारीमा थियो।
प्रहरीसँग समन्वयको जिम्मेवारी शाहका प्रमुख स्वकीय सचिव सोम शर्माले गरिरहेका थिए। मन्त्रालयमा अघिल्लो पटक गृहमन्त्री सुधन गुरुङ छँदाकै स्वकीय सचिव जेम्स कार्कीले पनि काम गरिरहेका थिए। प्रहरी उच्च अधिकृतहरूका अनुसार भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले समेत प्रहरीसँग समन्वय गर्थे। रासोपा नेता सुधन गुरुङ मंगलबार फेरि गृहमन्त्री बनेका छन्। उनको अघिल्लो कार्यकालमा पनि प्रहरीले समात्ने र अदालतले छाड्ने क्रम चलिरहेको थियो। एकपटक उनले पत्रकारहरूसँग कुरा गर्दै छाड्न आदेश दिने अदालतप्रति असन्तुष्टि व्यक्त गरेका थिए। 3 वैशाखमा मन्त्रालयमा उनले भनेका थिए, मलाई लागेको थियो सबैभन्दा ठूलो मन्त्री हो, यहाँबाट सबै सुधार्न सकिन्छ, होइन रहेछ। आजभोलि मलाई ठूलो त जज न्यायाधीश लाग्न थालेको छ। गुरुङले कानुनी विषय अध्ययनका लागि छुट्टै टोली समेत बनाइसकेको जनाउँदै अबदेखि त्यस्तो नदोहोरिने समेत बताएका थिए। परिस्थिति कस्तो बनिसकेको छ भने प्रहरीको अनुसन्धानप्रति अदालतले समेत पटक पटक प्रश्न उठाइरहेको छ। अपराध अनुसन्धानको विशिष्टीकृत निकाय सीआईबीले पक्राउ गरेका नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डे र व्यवसायी शेखर गोल्छा दुवै अदालतको आदेशमा थुनामुक्त भएका थिए। पाण्डेलाई प्रहरीले ठगी तथा आपराधिक विश्वासघातको कसुरमा अनुसन्धानका लागि भन्दै 29 वैशाखमा पक्राउ गरेको थियो। खराब कर्जा असुलीको विषयलाई आपराधिक विश्वासघातसँग जोडिएको भन्दै बैंकिङ क्षेत्रले आपत्ति जनायो। 4 दिनपछि सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र शान्तिसिंह थापाको इजलासले उनलाई हिरासत बाहिरै राखेर अनुसन्धान अघि बढाउन आदेश दियो। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका गोल्छालाई प्रहरीले बीमा ऐन अन्तर्गतको कसुरमा अनुसन्धानका लागि भन्दै 10 वैशाखमा नक्साल क्षेत्रबाट पक्राउ गरेको थियो। सीआईबीले विज्ञप्तिमा नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदनका आधारमा समेत पक्राउ गरिएको जनाएको थियो। पक्राउ विरुद्ध पत्नी सीमा गोल्छाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिइन्। त्यसमा सुनवाई गर्दै अदालतले धितोपत्र ऐन 2063 को दफा 104(1) मा कारबाही चलाइएका व्यक्ति फरार भई बेपत्ता हुन सक्छ भनी सम्झनु पर्ने कुनै मनासिब कारण भए वा बिगो हानि नोक्सानी भएको देखिए ऐन बमोजिमको मुद्दामा अनुसन्धान गर्ने अधिकारीले आवश्यक धरोटी वा जेठा जमानत माग्न र त्यस्तो धरोटी वा जमानत नदिए निजलाई थुनामा राख्न सक्ने भनिएको उल्लेख गर्यो। त्यसपछि।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। स्थानीय सरकारले वैदेशिक रोजगारीबाट फर्केका श्रमिकको सिप सहितको डिजिटल प्रोफाइल बनाउनु पर्ने गरी नेपाल नगरपालिका संघले पुनः एकीकरण कार्यक्रमलाई व्यवस्थापन तथा सञ्चालन सम्बन्धी निर्देशिकाको मस्यौदा बनाएको छ। सरकारसँग वैदेशिक रोजगारीबाट फर्केका श्रमिकको वास्तविक अभिलेख छैन। विदेशबाट फर्केका श्रमिकको ज्ञान, सिप, प्रविधि, अनुभव र पुँजीलाई प्रयोग गर्न सबै स्थानीय सरकारको कार्यक्रमलाई एकरूपता ल्याउन संघले निर्देशिका बनाउन लागेको हो। निर्देशिकाले स्थानीय वडाबाटै वैदेशिक रोजगारीबाट फर्केका हरेक श्रमिकको कामको प्रकृति, आर्जन गरेको ज्ञान, सिप, अनुभव, आर्जनबाट प्राप्त गरेको रकम, लगानी गर्न चाहेका क्षेत्रलाई समेटेर श्रमिकको डिजिटल प्रोफाइल बनाउन लागि हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतकी प्रधानमन्त्री कियर स्टामरले 16 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। यससँगै बेलायतका बालबालिकाले टिकटक, इन्स्टाग्राम, फेसबुक र एक्स जस्ता प्रमुख प्लेटफर्म चलाउन पाउने छैनन्। यसलाई बेलायतले अस्ट्रेलियाको मोडलभन्दा पनि कडा अस्ट्रेलिया प्लस प्रतिबन्ध भनेको छ। बालबालिकालाई अनलाइनमा सुरक्षित राख्न र उनीहरूको बाल्यकाल फिर्ता ल्याउने यो निर्णय लिइएको प्रधानमन्त्री स्टामरले एक्समा पोस्ट गरेको भिडियोमा बताएका छन्। सो प्रतिबन्ध सामाजिक सञ्जालमा मात्र सीमित नभई गेमिङ एपहरूमा पनि लागू हुनेछ। गेमिङ प्लेटफर्महरूमा अपरिचित व्यक्तिहरूसँग कुरा गर्न मिल्ने सुविधाहरू हटाइनेछ। साथै 18 वर्ष मुनिका किशोर किशोरीका लागि यौनजन्य एआई च्याटबटहरूमा पनि रोक लगाइने बेलायत सरकारको तयारी छ। कतिपय प्रविधि कम्पनी र अभियानकर्मीहरूले भने सो प्रतिबन्धको विरोध गरेका छन्। उनीहरूले यस्तो प्रतिबन्धले बालबालिकालाई झन असुरक्षित र नियमन नभएका अन्य विकल्पहरू रोज्न बाध्य पार्ने तर्क गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। पहिलो पटक विश्वकप खेलिरहेको केप भार्डेले पूर्व च्याम्पियन स्पेनलाई बराबरीमा रोकेर ऐतिहासिक नतिजा निकालेको छ। अमेरिकाको एटलान्टा स्थित एटलान्टा रंगशालामा अफ्रिकी राष्ट्र केप भार्डेले स्पेनलाई 1-1 बराबरीमा रोकेको हो। विश्वको तेस्रो सानो राष्ट्रले युरोपियन च्याम्पियन स्पेनलाई कुनै गोल गर्न नदिई बराबरीमा रोकेको हो। यसलाई विश्वकप इतिहासकै अप्रत्याशित नतिजाका रूपमा हेरिएको छ। त्यस्तै विश्वकप अन्तर्गतको गैरातीको खेलमा साउदी अरेबिया र उरुग्वेले 1-1 गोलको बराबरी खेलेका छन्। त्यस्तै अर्को खेलमा बेल्जियम र इजिप्टबीच अमेरिकाको सियाटलमा भएको खेल पनि 1-1 बराबरीमा टुङ्गिएको छ। समूह जीको यस खेललाई सबैभन्दा ठूलो प्रतिस्पर्धाको रूपमा हेरिएको थियो। त्यस्तै विश्वकप अन्तर्गत अहिले भने अमेरिकाको लस एन्जलस स्टेडियममा इरान र न्युजिल्यान्ड बीचको खेल जारी छ।
हवस् कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।